अब राजा चाहिँ निष्क्रिय भएर बसिया छ। अब राजा अब जनताको माग पनि हो अहिलेको, होइन? गणतन्त्रले देश एकदमै विकराल समस्यामा गइरहेछ।
नेपाली जनताले साँच्चीकै राजा चाहेको हो कि होइन भनेर यो ज्वलन्त उदाहरण हो। अब नेपालमा राजसंस्था अपरिहार्य छ, राजसंस्था नभई हुँदैन र राजा आउनै पर्छ।
अब हुँदाहुँदा राष्ट्रपतिको जन्मोत्सवमा पनि अब दुई चारजना अपराधी छुट्ने सम्भावना भइसकेको छ। यस्तो चाहिँ यसको लागि पनि हामीले त्यो अपरिहार्य नै हो। गणतन्त्र चाहिँ अब समाप्त गर्नै पर्छ हाम्रो।
अब हामीले चाहिँ अब राजा नै चाहन्छौँ, अब राजा नै ल्याउनु पर्यो, राजा पनि सक्रिय भएर आउनु पर्यो।
हामी नेपाली जनताले राजालाई हटाएकै होइन नि, यो त विदेशी स्वार्थमा यहाँका दुई चारजनाले यो खेल खेलेका हुन्।
अब देशमा यो अशान्ति, अन्याय, अत्याचार, भ्रष्टाचार छ नि, त्यसले गर्दा बरु हिजोको राज संस्थै ठिक छ।
हिजो आन्दोलनबाटै राजा फालिएका अवस्था छ नि त, होइन? अब सीमित दलहरूले चाहेर आन्दोलनबाट राजा फाल्यो भने यही जनता सडकमा आइसकेपछि राजा नआउने नफर्किने कुरै छैन नि।
अब सबै महँगी भइरहेछ, सबै उ भएको छ। अब गरिब गुरुबालाई हेरेका छैनन्, अब त्यस्तै हो।
अब राजालाई हामी पुनर्स्थापना गराएरै छोड्छौँ। हाम्रो ढाल्नु नै पर्छ।
यसै गणतन्त्र ढल्ने पक्का छ,
अब कति दिन टिक्छ भन्नु त, कति दिन टिक्छ?
हिजो पनि जनताले चाहेर राजसंस्था फालिएको त होइन, तर आजको अवस्थामा पनि जनताले चाहिँ प्रत्यक्ष रूपमा राजसंस्था चाहिँ चाहेकै छ।
यो देश बनाउने निर्माण गर्ने त शाहवंशी राजाहरू हुन् नि, होइन? उनीहरूको योगदान 4036 वर्णको फुलबारी भनेर जुन आज नेपालमा सबै जात जाति धर्म संस्कार संस्कृतिलाई एउटै मालामा उन्ने काम त राज संस्थाले गर्यो,
राज संस्था राजा आइबक्सेपछि देशमा शान्ति अमन चैन कायम हुन्छ, राष्ट्र समृद्ध राष्ट्र निर्माण हुन्छ, राष्ट्रिय एकता हुन्छ, जनएकता हुन्छ।
सकभर हामी 80 सालभित्र राज संस्था ल्याइसक्छौँ।
त्यो सम्भावना छ।
छ, किन नहुने? के असम्भव भन्ने त के असम्भव भन्ने यो संसारमा के छ र?
सक्नुहुन्छ तपाईँहरूले?
जनता त एकदमै वाक्क दिक्क भइसके, कतिलाई पाल्ने?
राजाको आवश्यक परेको छ।
होइन? हिजो राज संस्था हुँदा कति शान्ति सुरक्षा थियो, विकास निर्माण थियो। त्यो बेला राजाहरूले बनाएका कल कारखाना, उद्योग धन्दा, स्वास्थ्यदेखि विद्या विश्वविद्यालयदेखि
जो अहिले विकृति विसङ्गति छ, धर्म संस्कृति हाम्रो गुमेको छ, सबै राजतन्त्र व्यवस्थामा अटल रहन्छ।
राजा चाहिन्छ। राजा भनेको हाम्रो राष्ट्रको शान हो, उहाँलाई हाम्रो देशको माया छ, यी नेताहरूलाई माया छैन। त्यो भएर हामी राजा ल्याउँछौँ।
अम्ब्रेला छाता संस्था हो राज संस्था। उसले चाहिँ यो ऊ भन्ने हुन्न, सानो ठुलो गरिब धनी भन्ने हुन्न, राज संस्थाको लागि सबै समान हुन्छ।
गणतन्त्रले हाम्रो सास गुमाइसक्यो, हाम्रो जीवन गुमाइसक्यो, राष्ट्रियता राष्ट्र सबै गुमाइसक्यो, राष्ट्रिय स्वाधीनता गुमाइसक्यो।
राजा हामीले चाहिँ राजालाई अब ल्याउनु पर्यो, होइन? अब राजा चाहिँ निष्क्रिय भएर बसिया छ। अब राजा अब जनताको माग पनि हो अहिलेको, होइन? गणतन्त्रले देश एकदमै विकराल समस्यामा गइरहेछ। अनि फेरि हजुरको अब यो सङ्घीयताले देशलाई एकदम कङ्गाल बनाइसकेको छ। अब देशी विदेशीहरू लागेर अब राजालाई फालेका छन्। त्यो भएर अब हामीले चाहिँ अब राजा नै चाहन्छौँ, अब राजा नै ल्याउनु पर्यो, राजा पनि सक्रिय भएर आउनु पर्यो। त्यो भएको भएर अब हामी राजाको स्वागतको लागि, राजालाई अब सम्मान गर्नको लागि यहाँ उपस्थिति भएका हौँ।
अब तपाईँहरूको यतिको उपस्थितिले मात्र राज संस्था पुनर्स्थापनाको लागि सम्भव छ त, अथवा योभन्दा पनि थप तयारी हुँदैछ तपाईँहरूको, के छ?
अब हाम्रो तयारी त अब छ नै, होइन? अब त्यहाँ भन्दा पनि अब जनताहरू त एकदमै यो गणतन्त्र यी 601 जना राजा छोटे राजा भन्दा अब हाम्रो राजा नै राष्ट्रको शान राजा नै चाहिन्छ भनेर अब सबै एकजुट भइसकेका छन्।
कस्तो किसिमको तयारी भइरहेको छ?
जनताहरू पुरै आदित भइसकेका छन् नि यी नेतादेखि त। त्यो भएको भएर पनि अब राजालाई हामी पुनर्स्थापना गराएरै छोड्छौँ।
यसै गणतन्त्र ढल्ने पक्का छ,
हाम्रो ढाल्नु नै पर्छ। अब कति दिन टिक्छ भन्नु त, कति दिन टिक्छ?
यत्रो वर्ष टिक्यो त अनि।
अब टिक्दैन, अब टिक्दैन नि त। अब जनताले पनि हेरे, होइन? अब जनताले हेरेनन् र भन्नु त, जनता त एकदमै वाक्क दिक्क भइसके, कतिलाई पाल्ने? अब हेर्नु, नगरपालिकामा पहिला 4000मा चाहिँ नि निर्माण सम्पन्न लिन्थ्यो भने अहिले 20,000 लाग्छ। यिनीहरूलाई पाल्नको लागि हो नि त, होइन र? यिनीहरू यो सङ्घीयताको उनै भारै थाम्न सक्दैन नि त अब देशले। त्यो भएर पनि राजा चाहिन्छ। राजा भनेको हाम्रो राष्ट्रको शान हो, उहाँलाई हाम्रो देशको माया छ, यी नेताहरूलाई माया छैन। त्यो भएर हामी राजा ल्याउँछौँ।
हजुरको परिचय दिनुहोस् त।
मेरो नाम जमुना थापा, चाँगुनारायण नगरपालिका वडा नम्बर 5 मा बस्छु।
अब आजको यो तपाईँहरूको जुन यो उपस्थिति छ, यो र्याली छ, यो माहौल छ, यो बारेमा केही बताइदिनुहोस् न।
यो चाहिँ राज संस्थाप्रतिको आस्था, नेपाली जनताले साँच्चीकै राजा चाहेको हो कि होइन भनेर यो ज्वलन्त उदाहरण हो। अब नेपालमा राज संस्था अपरिहार्य छ, राज संस्था नभई हुँदैन र राजा आउनै पर्छ भन्ने कुरा चाहिँ यो भक्तपुरे आम जनताहरूले चाहिँ राजालाई स्वागत गर्दाखेरि उहाँहरू एकदम भित्रदेखि हर्षित भएर आफ्नो स्वस्फूर्त रूपमा आउनु भएको छ।
अब आज जसरी यतिको माहौल यो देखियो, बेला बेलामा यस्तो माहौलहरू धेरै देखिने गर्दछन्, भनेपछि यो माहौल तपाईँहरूको अब गणतन्त्र अन्त्यको लागि र राजसंस्था पुनर्स्थापनाको लागि चाहिँ यो सङ्केत देखिएको हो यो माहौलबाट?
पक्कै पनि यही हो, किनभने हिजो आन्दोलनबाटै राजा फालिएका अवस्था छ नि त, होइन? अब सीमित दलहरूले चाहेर आन्दोलनबाट राजा फाल्यो भने यही जनता सडकमा आइसकेपछि राजा नआउने नफर्किने कुरै छैन नि। हिजो यो यही मास दुई चारवटा सीमित दलको उल्लेख गर्दाखेरि मास देखाएर राजा फालिएको थियो भने आज जनता सो इच्छाले अब दलीय प्रवृत्ति होइन, राज संस्था अभिभावकीय रूपमा चाहिँ राज संस्था चाहिँ अपरिहार्य छ, राजा नै देशमा चाहिन्छ अभिभावकको रूपमा भनेर चाहिँ सबैजना उपस्थित भएको छ।
अब हिजो एक हिसाबले हेर्नुपर्दाखेरि राजसंस्था भोगिसकेका छन् जनताले, फेरि पनि स्वीकार्न तयार हुन्छन् र?
अब त्यो त अहिले अब हुन त हिजो पनि जनताले चाहेर राज संस्था फालिएको त होइन, तर आजको अवस्थामा पनि जनताले चाहिँ प्रत्यक्ष रूपमा राज संस्था चाहिँ चाहेकै छ।
अब मेन त अब जनताको आकाङ्क्षा भावना र देशले अब आवश्यकता क्या, देशले अहिले जुन मागेको छ नि, अब देशमा यो अशान्ति, अन्याय, अत्याचार, भ्रष्टाचार छ नि, त्यसले गर्दा बरु हिजोको राज संस्थै ठिक छ होइन। र आज राज संस्थाले पनि आज यो देश बनाउने निर्माण गर्ने त शाहवंशी राजाहरू हुन् नि होइन। उनीहरूको योगदान 4036 वर्णको फुलबारी भनेर जुन आज नेपालमा सबै जात जाति धर्म संस्कार संस्कृतिलाई एउटै मालामा उन्ने काम त राज संस्थाले गर्यो होइन। हिजो राज संस्था हुँदा कति शान्ति सुरक्षा थियो, विकास निर्माण थियो, त्यो बेला राजाहरूले बनाएका कल कारखाना उद्योग धन्दा स्वास्थ्यदेखि विद्या विश्वविद्यालयदेखि सबैमा आजसम्म त्यसैले नै धानिरहेको छ। भनेपछि आज यो गणतन्त्र आएपछि के पायो त जनताले? हामी कसले के पाइरहेछौँ? न न्याय पाएछौँ। हिजो अस्ति मात्रै त्यत्रो शिक्षकहरू ऊ छ, अब तपाईँहरू नि मिडिया, म पनि मिडियाकै मान्छे हो, मिडियाले पनि जे पाउनु पर्थ्यो हक अधिकार होइन, त्यो पनि पाइरहेको छैन होइन, न्याय निसाफ पाइरहेको छैन, जनताले पाइरहेको छैन, अनेक भ्रष्टाचारहरू देखिरहनु भएको छ होइन। सुनकाण्डहरू त्यस्तो त्यस्तो भए, नेपाली एउटा नेपाली आफ्नो नागरिकलाई भुटानी शरणार्थी भनेर एउटा मानव बेचबिखनका जस्ता कामहरू पनि भए। आज राज्यको सम्पत्ति होइन, सरकारी जग्गा चाहिँ एउटा ललिता बालुवाटार निवास पनि बेचबिखन गर्ने काम भयो।
अब राजसंस्था पुनर्स्थापना पछि यो सबै समस्याको हल हुन्छ?
यस्ता त कैयौँ कैयौँ होइन चाहिँ यिनीहरूले यति देशलाई यति उ गरेको छ। र त्यहाँमाथि अब परदेश भनेर 7वटा प्रदेशमा एउटा जनतालाई चाहिँ एउटा विखण्डन गर्ने, आज विभिन्न जात जातिको नाउँमा होइन, धर्म संस्कृतिको नाउँमा आज विभिन्न ठाउँमा युद्धको तयारी भइरहेछ होइन। हामीले देखेर अस्ति मात्रै अब धरानमा गाई काट्यो, गौ हत्या गरियो
भनेपछि अब राज संस्था पुनर्स्थापना भएपछि यो समस्याको, यी सब समस्याहरूको समाधान हुन्छ भनेर ग्यारेन्टी गर्न सकिन्छ?
होइन। राज संस्था भनेको हाम्रो अभिभावकीय संस्था हो होइन। राज संस्था मुनि चाहिँ सबै धर्म, जात जाति, संस्कार संस्कृति आम नेपाली अट्छन्। एउटा अम्ब्रेला छाता संस्था हो राज संस्था। उसले चाहिँ यो ऊ भन्ने हुन्न, सानो ठुलो गरिब धनी भन्ने हुन्न, राज संस्थाको लागि सबै समान हुन्छ। त्यो कारणले गर्दाखेरि पनि हाम्रो अभिभावक देशको लागि एउटा विश्वमा चिनिएको राज संस्था आज राज संस्था भएका बेलायतदेखि अनेक थाइल्यान्ड विभिन्न देशहरू आज कति शक्ति सम्पन्न छन् होइन। अनि राज संस्था नहुँदाखेरि आज के भयो त होइन? होइन, एक अर्कामा हामी जातीय युद्धहरूको सुरु भइरहेछ। सबै जातिहरू हामी एउटै भान्सामा एउटै आँगनमा रमाएर बसेका थियौँ हिजोको दिनमा।
बाको नाम भनिदिनुहोस् न।
म प्रसाद सुवेदी,
कति वर्षको हुनुभयो बा तपाईँ?
म 77।
कति? 77। आज यहाँ तपाईँ यो राजाको पूर्व राजा ज्ञानेन्द्र शाहको लागि स्वागत गर्न आउनु भएको छ, तपाईँलाई के लाग्यो? अब यो देशमा राजसंस्था पुनर्स्थापना हुनुपर्छ, राजाको आवश्यकता पर्छ भनेर चाहिँ त्यो लाग्यो हो तपाईँलाई?
राजाको आवश्यक परेको छ, राजाको आवश्यक परेको छ,
के कारणले गर्दाखेरि चाहिँ राजसंस्था चाहिन्छ?
चाहिन्छ।
के कारणले गर्दाखेरि चाहिँ?
अब सबै महँगी भइरहेछ, सबै उ भएको छ। अब गरिब गुरुबालाई हेरेका छैनन्। अब त्यस्तै हो।
तर तपाईँहरूले त पहिला पनि भोगिसक्नु भएन र यो राजसंस्था राजतन्त्र त पहिला पनि भोगिसक्नु भएको हो नि त। त्यही राजसंस्था चाहिँ फेरि हटायो जनताहरूले, अहिले फेरि गणतन्त्र छ देशमा, अनि गणतन्त्र हटाएर फेरि यो राजसंस्था ल्याउनु सम्भव छ? ल्याउनु हुन्छ र?
मेरो लागि त हुन्छ, मेरो लागि त आउनुपर्छ। म राजाबाट अन्त गएको, म अन्त गएको छैन, हामीलाई झुक्क्याएको राजा राजा चाहिन्छ।
हामीलाई झुक्क्याएका हुन् क्या, हामीलाई झुक्क्याए राजा।
होइन, त्यसको पूर्व सङ्केतै हो यो।
राजसंस्था पुनर्स्थापनाको सङ्केत हो यो?
अब यो चाँडै नै यसको चाहिँ अन्त गर्नै पर्छ। यो अहिलेको परिस्थितिले यो अपरिहार्य नै भइसकेको छ।
के कारणले अपरिहार्य देख्नुहुन्छ?
अब देख्ने भयो त अब काण्डै काण्ड, कति काण्ड, कति काण्ड, काण्ड ढोक छ। अब जन्म अब हुँदा हुँदा राष्ट्रपतिको जन्मोत्सवमा पनि अब दुई चारजना अपराधी छुट्ने सम्भावना भइसकेको छ। यस्तो चाहिँ यसको लागि पनि हामीले त्यो अपरिहार्य नै हो। गणतन्त्र चाहिँ अब समाप्त गर्नै पर्छ हाम्रो।
भन्नाले अहिलेको सरकार चाहिँ काम लाग्ने छैन
अहिलेको सरकार त कुनै कामै लाग्दैन, केही पनि काम लाग्दैन, न राष्ट्रपति काम लाग्छ न सरकार काम लाग्छ, कुनै पनि काम लाग्दैन।
तपाईँहरूको यो उपस्थितिले मात्र राज संस्था पुनर्स्थापना सम्भव छ त?
होइन, यो उपस्थिति चाहिँ पहिलो पाइला हो। 100 माइल जाँदाखेरि पनि पहिलो पाइलाले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ, त्यसैको पहिलो कसी हो यो।
तर यस्तो उपस्थिति त धेरै देखियो नि, तर धेरै समय अगाडिदेखि नै यस्तो बेला बेलामा यस्तो उपस्थितिहरू देखियो, तर त्यति प्रभावकारी भन्ने देखिएन नि।
होइन, अब प्रभावकारी रूपमै जान्छौँ, अब गइँ जानुपर्छ।
कहिलेदेखि सुरु हुन्छ त्यसको त्यो प्रभावकारी ढङ्गले कहिलेदेखि सुरु गर्नुहुन्छ?
अब यसको अब केही समयपछि नै यसको चाहिँ सुरुवात हुन्छ।
भनेपछि चाँडै नै राज संस्था नेपालमा फर्किन्छ,
चाँडै अब सकभर हामी 80 सालभित्र राज संस्था ल्याइसक्छौँ।
त्यो सम्भावना छ?
छ, किन नहुने, के असम्भव भन्ने त के, असम्भव भन्ने यो संसारमा के छ र?
सक्नुहुन्छ तपाईँहरूले? सक्नुहुन्छ र तपाईँहरूले?
सकिन्छ, असम्भव भन्ने के छ भन्नुहोस् न।
नेपालको राजनीति, भू राजनीतिलाई हेर्दाखेरि नेपालले चाहेर मात्रै नेपालमा राज संस्था पुनर्स्थापना हुन सम्भव छ जस्तो लाग्छ तपाईँलाई?
75% सम्भव छ, 25% अरूहरूको सहयोग चाहिन्छ। र हाम्रो छिमेकी राष्ट्र भारत धेरै नै हिन्दूहरूको ऊ पनि हो, त्यसको त्यहाँको पनि हामीलाई सहयोग चाहिन्छ।
भन्नाले भारतको सहयोगमा मात्रै
होइन, भारतको सहयोग हो भन्दा मतलब हिन्दूहरूको सहयोग चाहियो हामीलाई।
तपाईँको इभन के अरे गणतन्त्र फाल्दा पनि त भारतकै हात थियो नि होइन र?
होइन, फाल्दा पनि भारतकै हात, ल्याउँदा पनि भारतकै हात स्वाभाविकै हुन्छ, किनभने छिमेकी हो, ठुलो राष्ट्र हो। त्यसमा पनि हाम्रो हिन्दू
तर हाम्रो सार्वभौमिकता भन्ने कुरा पनि त छ नि होइन?
सार्वभौमिकता त हामी त एकदमै छौँ त, सार्वभौमिकता हुन्छ नै, चाहिन्छ नै। त्यसको लागि हामी भारत भने भारतसँग पछि लाग्ने होइन, हिन्दूहरूको मात्र, हिन्दूहरूको आस्थाको, हिन्दूहरूको समर्थन मात्र हामीलाई चाहियो।
हामी नेपाली जनताले राजालाई हटाएकै होइन नि, यो त विदेशी स्वार्थमा यहाँका दुई चारजनाले यो खेल खेलेका हुन्।
तर आउन पनि त विदेशीकै स्वार्थ चाहिन्छ होला।
होइन, नेपाली स्वार्थमा, नेपालीको स्वार्थमा राजा हो। राजस्वार्थ नै नेपालीपन हो, नेपालीपन नै हाम्रो नेपालीपन नै हामी नेपाली हौँ।
के फरक पाउनुहुन्छ हजुरले? त राज संस्था पनि देखेर आउनुभयो होला, गणतन्त्रको पनि अनुभव गर्नुभयो, दुईटा यी संस्थाहरूमा चाहिँ के फरक पाउनुहुन्छ दुईटा सरकारमा?
राज संस्था राजा आइबक्सेपछि देशमा शान्ति अमन चैन कायम हुन्छ, राष्ट्र समृद्ध राष्ट्र निर्माण हुन्छ, राष्ट्रिय एकता हुन्छ, जन एकता हुन्छ, त्यो पाउने हो। त्यसपछि अन्य समाजले अन्य सबै जो अहिले विकृति विसङ्गति छ, धर्म संस्कृति हाम्रो गुमेको छ, सबै राजतन्त्र व्यवस्थामा अटल रहन्छ। त्यो त्यसै कारण हामी राजा खोजेका हौँ।
यो र्याली चाहिँ आज किन निकाल्नु
र्याली खुसियालीको र्याली हो यो। राजा फर्काउने
भन्नाले यो पूर्व सङ्केत हो राज संस्था आउने?
एकदम सङ्केत हो, शुभ सङ्केत हो। अब धेरै टाढो नजानु पर्ला। अब केही समयमा नेपाली जनताको हामी नेपाली जनताले सास फेर्न पाउँछौँ। गणतन्त्रले हाम्रो सास गुमाइसक्यो, हाम्रो जीवन गुमाइसक्यो, राष्ट्रियता राष्ट्र सबै गुमाइसक्यो, राष्ट्रिय स्वाधीनता गुमाइसक्यो। अब त्यसै कारण चाहिँ के छ भने हामी नेपाली जनताले पनि राजा हुँदाखेरि के रहेछ, हामी कस्तो थियौँ, हिजो कस्तो थियौँ, आज के भयौँ भन्ने विषयमा हामी सबै एउटा सङ्कल्पित छौँ। राजतन्त्र व्यवस्था हामीलाई अपरिहार्य छ।